मेरो नाम महेन्द्र रिजाल, व्यास नगरपालिका वडा नं–२ निवासी। मेरो पनि यहाँ मात्र दुईटा प्रश्न म यहाँ तपाईँहरूको माझमा राख्न चाहन्छु। हुन अघि नै हाम्रो कार्यक्रम सञ्चालकले भनिसक्नु भएको छ, सकभर चाहिँ प्रश्न चाहिँ नदोहोऱ्याउनु होला भन्नुभएको थियो, त्यही पनि मैले बाध्यता रूपमा दोहोऱ्याउनु पर्ने आवश्यकता मैले देखेको भएर अहिले मैले यहाँ कुरा उठाइहालेँ। मेरो पहिलो प्रश्न चाहिँ यही फोहर व्यवस्थापन सम्बन्धी, र मैले फोहर व्यवस्थापन सम्बन्धी भन्दै गर्दा मैले आजसम्म किन भएन भनेर चाहिँ मैले त्यो खालको प्रश्न गर्न खोजेको होइन कि विगत 10 वर्षदेखि चाहिँ फोहोर जस्तो कुरालाई चाहिँ व्यवस्थापन गर्न चाहिँ के चाहिँ कुराहरू समस्या पर्दो रहेछ, जबकि यतिको लामो कार्यकाल चाहिँ एउटै प्रमुख भएर चाहिँ काम गर्दै गर्दा त्यो अनुभवहरू हामीले पनि भोलिका दिनमा सुन्न पाइएला, हेर्न पाइएला। यतिको अनुभव गरिसक्नु भएको मेयर साहब यहाँ हुँदा हुँदै मैले उहाँलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भने आखिर कारण चाहिँ के रहेछ? जति पनि हामीले पहिला पहिला कुराहरू पनि सुन्यौँ, जग्गा पाएर पनि विभिन्न काण्डहरू पनि देख्यौँ सुन्यौँ, त्यो आफ्नो ठाउँमा रह्यो। त्यसकी बावजुद पनि नगरपालिका चुप लाएर बसेको छैन। नगरपालिकाले विभिन्न स्थानमा यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ हुन्छ कि भनेर चाहिँ स्थानहरू खोज्दै गरेको पनि हामीले देखिरहेका छौँ। त्यही पनि परिणाम चाहिँ सन्तोषजनक चाहिँ आइरहेको छैन। र अहिले बेला ब्यास चाहिँ भतेरीमा चाहिँ अहिले केही अस्थायी रूपमा चाहिँ त्यो कार्यक्रम भइरहेको छ, मैले महसुस गरिरहेको छु। र त्यहाँ के कस्तो भइरहेको छ, खास चाहिँ मुख्य कारण चाहिँ के रहेछ? कुनै व्यक्तिको कारणले हो कि, कुनै समाजको कारणले हो कि, कुनै भौगोलिक कारणले हो कि, आखिर हाम्रो यो व्यास नगरमा चाहिँ फोहोर व्यवस्थापन गर्नलाई चाहिँ केले चाहिँ रोक्यो? यो यति एउटा कुरा चाहिँ म यहाँबाट जान्न चाहन्छु। यो मेरो पहिलो प्रश्न हो भने दोस्रो प्रश्न, व्यास नगरपालिकाले विगत यो गएको केही समयदेखि चाहिँ आफ्नो निर्णयबाट चाहिँ पछि हट्ने कार्यक्रम काम चाहिँ किन भइरहेको छ? मलाई अलिकति अनौठो लागिरहेको छ। मैले भन्नै पर्दाखेरि विगतको एउटा दुईवटा निर्णयहरू सबैलाई सर्वविदितै नै छ। तपाईँको पार्किङदेखि लिएर अब अस्ति भर्खर फेरि पार्किङको त्यत्रो भइसकेपछि पनि फेरि 35 दिने सूचना निस्किएको थियो। वास्तवमा कति नगरवासीहरूलाई थाहा पनि छैन कि त्यो 35 दिने सूचनामा भत्काउने कुराहरू चाहिँ भत्किने चाहिँ के हो? पुरानो घर भत्किने कि संरचना भत्किने हो कि घर अगाडिको त्यो अलिकति पेटीमा हिँड्दाखेरि त्यो पानी गर्ने छत भत्किने हो कि भत्किने चाहिँ के हो, त्यो पनि स्पष्ट रूपमा थाहा त थिएन। त्यही पनि 35 दिने सूचना निस्किसकेको छ, अब केही हुन्छ, सुन्दर नगरको एउटा परिकल्पना गरेर चाहिँ हामीले गर्न सक्छौँ भनेर हामी नगरवासीहरूले सोचिरहेको अवस्थामा नगरपालिकाले फेरि हरेक निर्णयबाट चाहिँ आफू किन पछि हटिरहेको छ, यसको कारण के हो पनि भनिदिनु होला। किन भन्दा नगरपालिकाले गरेको निर्णयबाट पछि हट्नु भनेको हामी नगरवासीको लागि दुर्भोग कुरा हो, हामी नगरवासीहरूको लागि अलिकति बिग्रिने कुरा हो। हामी नगरवासी भएको नाताले के चाहन्छौँ भन्दा नगरले गरेको निर्णय चाहिँ एकदम ठोस रूपमा अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यताका साथ हामी अगाडि बढ्ने नागरिक भएको नाताले आगामी दिनमा नगरपालिकाले गरेको निर्णय चाहिँ यति फितलो नहोस् र एक दुईजनाको विरोधमा चाहिँ नगरपालिका जस्तो चाहिँ पछि नहटोस् भन्ने चाहिँ म यहाँबाट सुझाव दिँदै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। नमस्कार। मेरो नाम महेन्द्र रिजाल, व्यास नगरपालिका वडा नं–२ निवासी। मेरो पनि यहाँ मात्र दुईटा प्रश्न म यहाँ तपाईँहरूको माझमा राख्न चाहन्छु। हुन अघि नै हाम्रो कार्यक्रम सञ्चालकले भनिसक्नु भएको छ, सकभर चाहिँ प्रश्न चाहिँ नदोहोऱ्याउनु होला भन्नुभएको थियो, त्यही पनि मैले बाध्यता रूपमा दोहोऱ्याउनु पर्ने आवश्यकता मैले देखेको भएर अहिले मैले यहाँ कुरा उठाइहालेँ। मेरो पहिलो प्रश्न चाहिँ यही फोहर व्यवस्थापन सम्बन्धी, र मैले फोहर व्यवस्थापन सम्बन्धी भन्दै गर्दा मैले आजसम्म किन भएन भनेर चाहिँ मैले त्यो खालको प्रश्न गर्न खोजेको होइन कि विगत 10 वर्षदेखि चाहिँ फोहोर जस्तो कुरालाई चाहिँ व्यवस्थापन गर्न चाहिँ के चाहिँ कुराहरू समस्या पर्दो रहेछ, जबकि यतिको लामो कार्यकाल चाहिँ एउटै प्रमुख भएर चाहिँ काम गर्दै गर्दा त्यो अनुभवहरू हामीले पनि भोलिका दिनमा सुन्न पाइएला, हेर्न पाइएला। यतिको अनुभव गरिसक्नु भएको मेयर साहब यहाँ हुँदा हुँदै मैले उहाँलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भने आखिर कारण चाहिँ के रहेछ? जति पनि हामीले पहिला पहिला कुराहरू पनि सुन्यौँ, जग्गा पाएर पनि विभिन्न काण्डहरू पनि देख्यौँ सुन्यौँ, त्यो आफ्नो ठाउँमा रह्यो। त्यसकी बावजुद पनि नगरपालिका चुप लाएर बसेको छैन। नगरपालिकाले विभिन्न स्थानमा यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ हुन्छ कि भनेर चाहिँ स्थानहरू खोज्दै गरेको पनि हामीले देखिरहेका छौँ। त्यही पनि परिणाम चाहिँ सन्तोषजनक चाहिँ आइरहेको छैन। र अहिले बेला ब्यास चाहिँ भतेरीमा चाहिँ अहिले केही अस्थायी रूपमा चाहिँ त्यो कार्यक्रम भइरहेको छ, मैले महसुस गरिरहेको छु। र त्यहाँ के कस्तो भइरहेको छ, खास चाहिँ मुख्य कारण चाहिँ के रहेछ? कुनै व्यक्तिको कारणले हो कि, कुनै समाजको कारणले हो कि, कुनै भौगोलिक कारणले हो कि, आखिर हाम्रो यो व्यास नगरमा चाहिँ फोहोर व्यवस्थापन गर्नलाई चाहिँ केले चाहिँ रोक्यो? यो यति एउटा कुरा चाहिँ म यहाँबाट जान्न चाहन्छु। यो मेरो पहिलो प्रश्न हो भने दोस्रो प्रश्न, व्यास नगरपालिकाले विगत यो गएको केही समयदेखि चाहिँ आफ्नो निर्णयबाट चाहिँ पछि हट्ने कार्यक्रम काम चाहिँ किन भइरहेको छ? मलाई अलिकति अनौठो लागिरहेको छ। मैले भन्नै पर्दाखेरि विगतको एउटा दुईवटा निर्णयहरू सबैलाई सर्वविदितै नै छ। तपाईँको पार्किङदेखि लिएर अब अस्ति भर्खर फेरि पार्किङको त्यत्रो भइसकेपछि पनि फेरि 35 दिने सूचना निस्किएको थियो। वास्तवमा कति नगरवासीहरूलाई थाहा पनि छैन कि त्यो 35 दिने सूचनामा भत्काउने कुराहरू चाहिँ भत्किने चाहिँ के हो? पुरानो घर भत्किने कि संरचना भत्किने हो कि घर अगाडिको त्यो अलिकति पेटीमा हिँड्दाखेरि त्यो पानी गर्ने छत भत्किने हो कि भत्किने चाहिँ के हो, त्यो पनि स्पष्ट रूपमा थाहा त थिएन। त्यही पनि 35 दिने सूचना निस्किसकेको छ, अब केही हुन्छ, सुन्दर नगरको एउटा परिकल्पना गरेर चाहिँ हामीले गर्न सक्छौँ भनेर हामी नगरवासीहरूले सोचिरहेका।
फेरि हरेक निर्णयबाट चाहिँ आफू किन पछि हटिरहेको छ, यसको कारण के हो पनि भनिदिनु होला। किन भन्दा नगरपालिकाले गरेको निर्णयबाट पछि हट्नु भनेको हामी नगरवासीको लागि दुःखद कुरा हो, हामी नगरवासीहरूको लागि अलिकति शिर बिग्रिने कुरा हो। हामी नगरवासी भएको नाताले के चाहन्छौँ भन्दा नगरले गरेको निर्णय चाहिँ एकदम ठोस रूपमा अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यताका साथ हामी अगाडि बढ्ने नागरिक भएको नाताले आगामी दिनमा नगरपालिकाले गरेको निर्णय चाहिँ यदि फितलो नहोस् र एक दुईजनाको विरोधमा चाहिँ नगरपालिका जस्तो चाहिँ पछि नहटोस् भन्ने चाहिँ म यहाँहरूलाई सुझाव दिँदै मेरो आफ्नो भनाइ नमस्कार। मेरो नाम महेन्द्र रिजाल, व्यास नगरपालिका वडा नम्बर 2 निवासी। मेरो पनि यहाँ मात्र दुईवटा प्रश्न म यहाँ तपाईँहरूको माझमा राख्न चाहन्छु। हुन अघि नै हाम्रो कार्यक्रम सञ्चालकले भनिसक्नु भएको छ, सकभर चाहिँ प्रश्न चाहिँ नदोहोऱ्याउनु होला भन्नुभएको थियो, त्यही पनि मैले बाध्यता रूपमा दोहोऱ्याउनु पर्ने आवश्यकता मैले देखेको भएर अहिले मैले यहाँ कुरा उठाइहालेँ। मेरो पहिलो प्रश्न छ यही फोहर व्यवस्थापन सम्बन्धी, र मैले फोहर व्यवस्थापन सम्बन्धी भन्दै गर्दा मैले आजसम्म किन भएन भनेर चाहिँ मैले त्यो खालको प्रश्न गर्न खोजेको होइन कि विगत 10 वर्षदेखि चाहिँ फोहोर जस्तो कुरालाई चाहिँ व्यवस्थापन गर्न चाहिँ के चाहिँ कुराहरू समस्या पर्दो रहेछ त, जबकि यतिको लामो कार्यकाल चाहिँ एउटै भित्री प्रमुख भएर चाहिँ काम गर्दै गर्दा त्यो अनुभवहरू हामीले पनि भोलिका दिनमा सुन्न पाइएला, हेर्न पाइएला। यतिको अनुभव गरिसक्नु भएको मेयर साहब यहाँ हुँदाहुँदै मैले उहाँलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भने आखिर कारण चाहिँ के रहेछ? जति पनि हामीले पहिला पहिला कुराहरू पनि सुन्यौँ, जग्गा पाएर पनि विभिन्न काण्डहरू पनि देख्यौँ सुन्यौँ, त्यो आफ्नो ठाउँमा रह्यो। त्यसको बावजुद पनि नगरपालिका चुप लागेर बसेको छैन। नगरपालिकाले विभिन्न स्थानमा यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ हुन्छ कि भनेर चाहिँ स्थानहरू खोज्दै गरेको पनि हामीले देखिरहेका छौँ। त्यही पनि परिणाम चाहिँ सन्तोषजनक चाहिँ आइरहेको छैन। र अहिले बेला ब्याज चाहिँ भदैनीमा चाहिँ अहिले केही अस्थायी रूपमा चाहिँ त्यो कार्यक्रम भइरहेको छ, मैले महसुस गरिरहेको छु। र त्यहाँ के कस्तो भइरहेको छ, खास चाहिँ मुख्य कारण चाहिँ के रहेछ? कुनै व्यक्तिको कारणले हो कि, कुनै समाजको कारणले हो कि, कुनै भौगोलिक कारणले हो कि, आखिर हाम्रो यो व्यास नगरमा चाहिँ फोहोर व्यवस्थापन गर्नलाई चाहिँ केले चाहिँ रोकेको हो? यो यतिको एउटा कुरा चाहिँ म यहाँहरूबाट जान्न चाहन्छु। यो मेरो पहिलो प्रश्न हो भने दोस्रो प्रश्न, व्यास नगरपालिकाले विगत यो गएको केही समयदेखिबाट चाहिँ आफ्नो निर्णयबाट चाहिँ पछि हट्ने कार्यक्रम काम चाहिँ किन भइरहेको छ? मलाई अलिकति अनौठो लागिरहेको छ। मैले भन्नै पर्दाखेरि विगतको एउटा दुईवटा निर्णयहरू सबैलाई सर्वविदितै नै छ। तपाईँको पार्किङदेखि लिएर अब अस्ति भर्खर फेरि पार्किङको त्यत्रो भइसकेपछि पनि फेरि 35 दिने सूचना निस्किएको थियो। वास्तवमा कति नगरवासीहरूलाई थाहा पनि छैन कि त्यो 35 दिने सूचनामा भत्काउने कुराहरू चाहिँ भत्किने चाहिँ के हो? पुरानो घर भत्किने कि संरचना भत्किने हो कि घर अगाडिको त्यो अलिकति पेटीमा हिँड्दाखेरि त्यो पानी गर्ने छत भत्किने कि भत्किने चाहिँ के हो, त्यो पनि स्पष्ट रूपमा थाहा त थिएन। त्यही पनि 35 दिने सूचना निस्किसकेको छ, अब केही हुन्छ, सुन्दर नगरको एउटा परिकल्पना गरेर चाहिँ हामी गर्न सक्छौँ भनेर हामी नगरवासीहरूले सोचिरहेको अवस्थामा नगरपालिकाले फेरि हरेक निर्णयबाट चाहिँ आफू किन पछि हटिरहेको छ, यसको कारण के हो पनि भनिदिनु होला। किन भन्दा नगरपालिकाले गरेको निर्णयबाट पछि हट्नु भनेको हामी नगरवासीको लागि दुःखद कुरा हो, हामी नगरवासीहरूको लागि अलिकति शिर बिग्रिने कुरा हो। हामी नगरवासी भएको नाताले के चाहन्छौँ भन्दा नगरले गरेको निर्णय